So cute morning guys from Holeri. अहिले हामी होलेरीमा छौँ, रोल्पा जिल्लाको होलेरीबाट। अब हामी यहाँबाट स्वर्गद्वारी प्युठान लागिरहेको छौँ। करिब 1.5 घन्टामा पुगिन्छ भन्ने हाम्रो आकलन छ। अहिले बिहानको 5 बजेको समय छ, 5:15 बजीसम्म हामी यहाँबाट हिँड्छौँ। अनि अब रातिको समय छ, भ्लग हुँदैन, साँझै छ, बिहान भए पनि अँध्यारो नै छ। सो अब हामी यहाँबाट स्वर्गद्वारी लाग्छौँ। So official cute morning guys, अलि उज्यालो भइसकेको छ, त्यही भएर मैले फेरि गोप्रो अन गरेँ। अहिले हामी होलेरीमै छौँ अथवा रोल्पामै छौँ, होलेरी होइन। So guys, we are finally here at Swargadwari. Pyuthan जिल्लाको एकदमै धार्मिक तथा पर्यटकीय स्थलमध्ये एक स्वर्गद्वारीमा बिहार क्षेत्र, उत्तर प्रदेश, भारतको उत्तर प्रदेशबाट धेरै भक्तजनहरू गङ्गाबाट ल्याएर जल चढाउन आउने गर्ने रहेको भन्ने थाहा पायौँ हामीले। त्यहाँ पुगेपछि एकदमै निकै भिड थियो, त्यही भएर तलतिर धेरै बेर नगरी हामी माथितिर उक्लिहाल्यौँ। पहिला मैले यहाँ बाइक पार्किङ गर्छु अनि माथि जान्छु। सो गाइज, अहिले हामी स्वर्गद्वारी मन्दिर प्रवेशद्वार आइसक्यौँ। भिड छ यहाँ, इन्डियाबाट भक्तजनहरू जल चढाउन स्वर्गद्वारी आउने पुरानो प्रचलन छ, त्यसकारण पनि यहाँ एकदमै भिड छ, भिड छ यहाँ। जय हो। यहाँ फोटो खिच्छौँ हामी एक दुईटा अनि माथि बढ्छौँ। यहाँ भिड आउँदै नै छ। सो गाइज, हामी स्वर्गद्वारी जाँदैछौँ माथि। किधर से आए हो?
यूपी से आए हैं,
यूपी किस जगह?
लोटन थाना, सिद्धार्थनगर जिला।
इधर के वो जल चढ़ाने आए हैं क्या? हाँ, तो किस लिए चढ़ाना पड़ता है ये जल? कोई मान्यता है क्या?
नहीं नहीं, वैसे।
वैसे प्रथा चल रही है वैसे। अच्छा, हर साल आते हो? हर साल आते हो?
हाँ, आते हैं।
अच्छा। Guys are so much crazy about it.
सीढ़ियाँ बहुत छोट छोट है यार, सीढ़ियाँ बहुत बड़ा बड़ा भाई।
यहाँ चाहिँ पूजा गरिरहनु भएको छ। यो कला हेर्नुहोस्, टाउकोमा त्यत्रो झोला अड्याइरहनु भएको छ। हामी स्वर्गद्वारी प्रवेशद्वार आइसक्यौँ। यो चाहिँ माथिको द्वार हो। भक्तजनको भिड राम्रै छ। स्वर्गद्वारीको आकर्षण नेपालमा मात्र नभई भारतमा पनि राम्रै रहेको पाइन सकिन्छ। महाभारतको कथा अनुसार चाहिँ पाण्डवहरूले वनवास बस्दाखेरि यही ठाउँलाई रोजेको र यहीँबाट स्वर्गको द्वार प्राप्त गरिएको किंवदन्ती छ अथवा मान्यता छ। भिड राम्रो छ यहाँ।
मेन स्वर्गद्वारी मन्दिर चाहिँ यता रहेको छ, स्वर्गद्वारी मन्दिर परिसर। मन्दिर खुल्ने समय बिहान 5 बजे, मन्दिर बन्द हुने समय बेलुका 9:05 बजे लेखिएको छ। हामी मन्दिर परिसर प्रवेश गरिसक्यौँ। सम्भवतः यो चाहिँ स्वर्गद्वारीको हवन स्थल हो। यहाँभित्र चाहिँ शिवलिङ्ग राखिएको छ। यो भित्र हवन हुने गरेको छ। अहिले पनि हवन भइरहेकै छ। गेट दुईटा गेट खुल्ला छ। सम्भवतः हवन भइरहेको देख्न सकिन्छ। मेन स्वर्गद्वारी मन्दिर निर्माणाधीन छ, तापनि भक्तजनहरूको घुइँचो भने उत्तिकै छ। यहाँ लेखिएको छ सहभागी बनाऊ स्वर्गद्वारी महाप्रभुले जीवन पर्यन्त कठोर भनेर यहाँ सबै लेखिएको छ। यो पाथिभरा देवीको जस्तो यहाँ विभिन्न प्रकारका ध्वजाहरू देख्न सकिन्छ। मेन मन्दिर चाहिँ यहीँभित्र हो। यो निर्माणाधीन छ।
पुनर्निर्माण।
निर्माणाधीन हुँदाहुँदै तापनि पुनर्निर्माण रे उहाँले नयाँ राम्रो शब्द ल्याउनु भयो।
अब यसलाई फोटो खिचौँ।
सो गाइज, हामीले स्वर्गद्वारी दर्शन गरिसक्यौँ। अब उता माथि एक ठाउँमा छ, त्यसपछि फर्किन्छौँ हामी। अनि मैले चाहिँ सुत्केरो परेको भएर टिका नलागाएको है गाइज। सो गाइज, मलाई यो दुईटा झोला यति तनाव भयो नि माथि हुँदा, यी मलाई बिहारीहरूले उडाइदेलान् भनेर के। महाकुम्भमा यस्तै भएको थियो नि त मेरो, झन्डै नउडाइदिएको थिएँ। सो हामी अब स्वर्गद्वारीबाट निस्किँदैछौँ। अब यहाँबाट तानसेन पाल्पा जाने हाम्रो प्लान छ। सो गाइज, हामी स्वर्गद्वारीबाट निस्किसक्यौँ हो।
त्यति चाहिँ होला अनि त्यो पाल्पा
पहिला सन्धि एकपल्ट म्याप खोलौँ,
सन्धिखर्क यहाँ 100 किलोमिटर हो सुपा देउराली भएर।
मलाई थाहा हुँदैन। पहिला सन्धि खर्क सुपादोरले भनेपछि
सो गाइज, यो बिहारीहरूको अवस्था हेर्नु। हामी स्वर्गद्वारीबाट उता जाँदैछौँ पाल्पा जाने बाटोमा। सुरुमा हामी अर्घाखाँची सन्धिखर्क हुँदै जानुपर्ने भएर यो रूपन्देही जिल्ला नछोइकन जान नमिल्ने रहेछ। त्यही भएर ओह्रालो झरिरह पोका कुन्दुरा लोटा जम्मै बोकेर हिँडिरहेछन्। अहिले हामी प्युठान भिङ्रीमा छौँ।
बडा राम्रो छ, लिवाङ जाने हो।
सो गाइज, एउटा चकचके अर्को चकचकेसँग भेटेको छ आज। म चकचके भन्ने ठाउँमा छु। यहाँ ऊ पुल छ यता, अनि यो चाहिँ पश्चिम राप्ती रहेछ। पश्चिम राप्ती नदी बगिरहेछ। यो चाहिँ चकचकेको गाउँ हो, यो पुरै गाउँ चकचकेको हो। यताबाट चाहिँ भालुवाङ जान्छ बाटो, यताबाट स्वर्गद्वारी हामी यतैबाट आएको हो। अब यता हुँदै हामी यता माथि खलङ्गा जान्छौँ। खलङ्गा प्युठानको सदरमुकाम हो। हामी खलङ्गा हुँदै त्यसपछि अर्घाखाँची सन्धिखर्क सम्भवतः हुँदै त्यहाँबाट गुल्मी रिडी गएर त्यसपछि पाल्पा जाने हाम्रो प्लान छ। आज सम्भवतः पाल्पा बस्न पुग्ने भन्ने हाम्रो आँट अठोट भरोसा छ। हामी अब धेरै बेर यहाँ उ नगर्दै खलङ्गातर्फ अगाडि बढ्छौँ। अहिले करिब 9 बजेको समय छ। अहिले हामी चकचकेबाट खलङ्गा प्युठान को सदरमुकामतर्फ अगाडि बढिसकेका छौँ। त्यहाँसम्म बाटो राम्रै छ, उकालो उकालो हुँदै जाने हो। करिब 24 किलोमिटरको बाटो रहेछ यहाँबाट। हामी अहिले खलङ्गा बजार आइसक्यौँ। प्युठान जिल्लाको सदरमुकाम हो यो खलङ्गा।
यता पुलिस ऊ छ, स्टेसन छ। हामी माथि खलङ्गा जाँदैछौँ। अब सम्भवतः खाना नै खाने कुरा भएको छ हाम्रो यहाँ। खलङ्गा यो राम्रो छ, हरन बजाउनु भएको छ दाइले। हौ, हामी जाँदैछौँ अब यहाँबाट। हामी जाने सन्धिखर्क 47 किलोमिटर चाहिँ यता क्युट मर्निङ भएको थियो झन्डैले।
गुड मर्निङ। स्वच्छ शान्त समृद्ध प्युठान, प्युठान सदरमुकाम खलङ्गामा हार्दिक स्वागत गर्दछौँ।
प्रवेश चाहिँ यहाँबाट। हाई गाइस,
Good morning.
अहिले हामी खलङ्गाको बजार क्षेत्र प्रवेश गरिसकेका छौँ।
जिल्ला प्रशासन कार्यालय खलङ्गा। अब हामी खाना खान्छौँ, तलतिर पाइन्छ, पहिला फोटो रहन्छ, त्यतिकै दौडेर मात्रै पनि हुँदैन।
डान
खलङ्गामा अब खाना कहाँ खाने भन्ने हामीले एउटा कहाँको विषय र मकै कस्तो राम्रो ठन्डा आएको
डान।
क्लियर।
हामी चाहिँ यहाँ खाना खान एकान्त होटेल रहेछ यहाँ खलङ्गामा, यहाँ आएको छौँ। हामी खलङ्गाबाट अगाडि बढिसक्यौँ, खलङ्गा प्युठानबाट। अब हामी रिडी जान लागेको। सम्भवतः यहाँबाट 2.5 घन्टामा सन्धिखर्क, त्यहाँबाट 1.5 घन्टामा रिडी भन्ने आकलन गरिएको छ। 5 घन्टामा पुगिन्छ। 10:30 बजेको समय छ। हामी सन्धिखर्क आइसक्यौँ। सन्धिखर्कमा हामीलाई भीषण पानीले स्वागत गरेको छ। सम्भवतः सन्धिखर्क यही हो, तर पानी कत्रो भने कत्रो कत्रो, मेरो जुत्ता सबै भिज्यो। हामी अहिले अर्घाखाँचीको सदरमुकाम सन्धिखर्क आइसक्यौँ। यो चाहिँ सन्धिखर्कको सुन्दर दृश्य हो। यहाँ माथि भ्यू टावर रहेछ सन्धिखर्क हेर्ने। सो गाइस, यो तल देखिएको सहर चाहिँ अर्घाखाँची जिल्लाको सदरमुकाम सन्धिखर्क हो। यता सन्धिखर्क नगरपालिका वडा नम्बर 2 को कार्यालय छ। अहिले म अर्घाखाँची जिल्लाको सदरमुकाम सन्धिखर्कमा छु। यता कृषि विकास ब्याङ्कको ब्रान्च छ, सन्धिखर्क ब्रान्च। यहाँ यस्तो बजार छ सन्धिखर्कमा। अब हामी यतापट्टिबाट रिडी जान्छौँ, ढोरपाटनको बाटो हुँदै रिडी जान्छौँ। करिब 3 घन्टा लाग्छ भनेर यहाँको स्थानीयहरूले बताउनु भएको छ। त्यही अनुसार हामी अगाडि बढ्छौँ। चिया भनेको छौँ, चिया खान्छौँ। एसबिआई ब्याङ्कको पनि ब्रान्च रहेछ यहाँ, सन्धिखर्क ब्रान्च। सो त्यही हो। करिब 12:30 बजेको समय छ। हामी अब बिस्तारै अगाडि बढ्छौँ। चिया खाएर 1 बजे यहाँबाट हिँड्छौँ। सो गाइज, अहिले हामी दुर्गा फाँटबाट रिडी जाने क्रममा छौँ। बाटो यस्तो छ, पिच नै छ यहाँबाट त्यहाँसम्म चाहिँ। बाटो सम्भवतः यति चाहिँ पिच छ। रिडीसम्म जाने चाहिँ रिडीबाट पाल्पा कस्तो छ हामीलाई थाहा छैन। ठिक छ, हल्का पानी परिरहेको छ। अघि केही बेर लामै समय पानी पर्यो। सो that मेरो जुत्ताहरू सबै भिजेको छ। यो भिजे तापनि यो मनसुन पागलपन हो।
यो मनसुन म्याडनेस हो। मनसुनमा यस्तो उत्कृष्ट हरियाली अनि चारैतिर पानीको स्पर्श।
डन। सो गाइज, अब हामी जाँदैछौँ, बिस्तारै जान्छौँ। करिब अहिले 2 बजेको समय छ। 3 बजीसम्म रिडी पुग्यौँ भने पनि 4 बजी त्यहाँबाट हिँड्यौँ भने 5 बजी पाल्पा पुग्छौँ। सो त्यति टाढा छैन। आज राम्रो राइड गरियो, 230 किलोमिटर जतिको राइड हुन्छ। ओभरअल बिहान छिटो हिँडे भएर बेलैमा सकिन्छ। बाटो राम्रो छ, यहाँ पहिरो आउला जस्तो छ, जोखिमयुक्त पहिरो हो यो। हामी अब जाँदैछौँ बिस्तारी। सो गाइज, अहिले हामी रुरु क्षेत्र रिडीमा छौँ। यो कस्तो छ भनेर देखाउन जाँदैछु म। यो तिनवटा जिल्लालाई जोड्ने त्यता चाहिँ पाल्पा हो, यता पर्वत हो, यता हो गुल्मी। यो तिनवटा जिल्लालाई जोड्ने यो सुन्दर पुल छ, सस्पेन्सन ब्रिज छ। यसलाई भनिन्छ रुरु क्षेत्र। कालीगण्डकी नदी उताबाट बगेर आइरहेछ, यताबाट रिडी खोला बगेर आइरहेछ। यो दुईटाको सङ्गम एकदमै पवित्र मानिन्छ धार्मिक आस्थाले पनि। र यहाँ श्राद्ध गर्न आउनुहुने भक्तजनहरूको पनि भिड राम्रै हुन्छ। उता उत्तर गया, काशी अनि यहाँ अनि उत्तर गङ्गा, यति ठाउँहरू चाहिँ, अनि कालीगण्डकी मुक्तिनाथ भएको यति ठाउँहरू चाहिँ नेपालका श्राद्ध तर्पणका लागि एकदमै विशेष ठाउँ मानिन्छ। अब हामी खोलामा एकछिन जान्छौँ, तर धेरै नजिक जाँदैनौँ, नुहाउँदैनौँ, किनभने खोलाको बहाव एकदमै हाई छ। पानी पनि त्यति क्लियर छैन, दुइटै उताबाट कालो आइरहेछ, यताबाट हिलो मिसिएको पानी। सो हामी उता केही गर्दैनौँ, हामी यता घुम्छौँ अनिखेरि यहाँबाट हामी। सो गाइज, मेरो ब्याकग्राउन्डमा छ रिडी क्षेत्र, रुरु क्षेत्र। ठाउँको नाम रिरी हो, रुरु हो, रिडी हो। माथिबाट काली गण्डकी नदी आइरहेको छ, तल रिडी आइरहेको छ। दुईटाको सङ्गमलाई रुरु क्षेत्र भनिन्छ। काली गण्डकी शालिग्रामको लागि प्रसिद्ध छन्। विष्णु भगवानको ठुलो आराधना हुने यस ठाउँमा विभिन्न किंवदन्तीहरू रहन आएको छ। यो ठाउँलाई एकदमै पवित्र मानिन्छ। म पनि धेरै पवित्र मानेको छु यो ठाउँलाई, तर पानी फोहोर भएको कारण नुहाउन असमर्थ रहेँ म। फेरि अब यो बर्खा बाहेक आउँदाखेरि यहाँ नुहाउने छु भनेर प्रतिबद्धता जनाउँदै हामी अब यहाँबाट पाल्पा लागिरहेको छौँ। जय होस्। अहिले 3:30 भयो है, 3:30 बजेको समय छ। सो गाइज, अहिले करिब 5 बजेको समय छ। हामी तानसेन पाल्पा आइसक्यौँ। करिब 3 घन्टा होइन, करिब 1.5 घन्टापछि हामी तानसेन आइपुग्यौँ। यो तानसेनको बाटो हो, गुल्मीबाट तानसेन आउने बाटो। अब यो बाटो गएर जोडिन्छ बुटवलबाट तानसेन आउने बाटो। हामी अब यहाँबाट होटेल खोज्छौँ माथि गएर। चिसो छ, पानी भिजियो एकछिन मजाले। मौसम देख्नै सक्नुहुन्छ तानसेनको। बाइकहरू गुडिरहेकै छन्। मैले मोटो भ्लग चाहिँ गर्न पाइनँ, केही प्रब्लम त्यस्तो होइन, तर ब्याट्रीमा चार्ज नभएर मैले मोटो भ्लग गर्न पाइनँ। सो भोलि जाँदाखेरि गर्छु, अलिअलि घर जाँदाखेरि गर्छु। भोलि फर्किन्छ हामी, भोलि बिहान चाहिँ तानसेन मजाले एक्सप्लोर हुन्छ। अहिले बेलुका पनि हुन्छ एकचोटि एक्सप्लोर त। तापनि रमाइलो छ यहाँ मौसम।
अनि
मामा पाल्पा भयो रे।
पाल्पा किन भन्ने प्रश्न चाहिँ एउटा चाहिँ दृश्यावलोकनको लागि हो, जहाँ हामी छौँ यो बतासे डाँडा भन्छ।
डन
यहाँबाट यतापट्टि हेरेपछि हिमालय छ्याङ्गै देखिन्छ, हिमाल नदेखेको बेला कुहिरोले ट्याङ्गै छोप्छ, यो कुरा अहिले प्रश्न छ, अहिले कुहिरो छ।
डन डन
अनि अर्को कुरा चाहिँ यो बुटवलबाट पोखरा जाने सन्दर्भ अथवा पोखराबाट बुटवल आउने सन्दर्भमा यो चाहिँ मध्य भाग जस्तैमा पर्छ।
डिल।
त्यसपछि यहाँबाट हेर्ने चिजहरू हेर्न पाइन्छ, खाना खानलाई पाइन्छ। र यहाँको अरू भने चाहिँ सांस्कृतिक रूपमा यो अलि महत्त्वपूर्ण छ, जुन हामीले ढाका टोपी लगाइरहेको छौँ, यस्ता टोपीहरू उत्पादन हुन्छ, ढाकाबाट बन्ने धेरै चिजहरू बन्छ।
बाँकी अरू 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 अरू
अनि
अरू
करुवा पाल्पाको एउटा महत्त्वपूर्ण कुरा
अरू बुझ्यो, पानी खाने बुझ्यो। अर्को अर्को के छ? यो जम्मैले थाहा क्या, करुवा ढाका टोपी एक्स्ट्रा के
होइन, एक्स्ट्रा के त ल
भन।
तपाईँ के भन्नुहुन्छ ल भन्नु त,
मलाई त के घुम्न तपाईँ घुमाउन आउने
ल तपाईँ काठमाडौँको बारेमा एक्स्ट्रा भन्नु नि त, ल ठिक छ, ल ठिक छ, यहाँको आएर काठमाडौँको एक्स्ट्रा भन्नु त, काठमाडौँ अरू सबैले थाहा पाए, तपाईँले चाहिँ भन्नु नचाहेको के छ?
के अरे, कसैले थाहा नपाए मलाई थाहा भए मात्र काठमाडौँको।
अँ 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 ल काठमाडौँको नि पुरा भन्नु, झोरको भन्नु ल, तपाईँको आफ्नै एरियाको के छ त्यस्तो?
के त कसैले थाहा नभए
जसरी अहिले मलाई यहाँ राखेको पारमा नि,
म भन्छु कस्तो, म भनौँ साँच्चै भनौँ, झोरा सबैलाई थाहा भए, कसैलाई थाहा नभए मलाई मात्र थाहा भएको चिज होइन।
ल भन्नु न, खै त अनि यत्रो टाइम लाउने होइन नि त। इन्टरेस्टिङ, अरू नयाँ के नयाँ
मेरो कोठाको टेबलको घर्राभित्र के छ ल?
डिएल
ल त्यो नि झोरै त हो। अनि त्यहाँको अरूलाई के थाहा के छ त्यहाँ?
डिएल रेस्टुरेन्ट बतासे डाँडा तानसेन।
सो गाइज अहिले हामी पाल्पा घुम्न जाँदैछौँ।
तानसेन बजारमा छौँ अहिले, फटाफट हिँड्न छौँ।
कहाँ छ बजार? यो बजार होइन।
यो त सल्लाघारीको वन हो, सुरिलो रुख सल्लै हो, खोजेको तिमीले कसलाई हो, सुसेली हाल्दै टाकेर।
अब हामी पानी आइसक्यो, पानी आयो, पानी आयो, पानी पऱ्यो, पानी पऱ्यो। सो यहाँ श्रीनगर डाँडा के कहाँ छ भन्ने कुरा देखाएको छ। अब हामी अहिले अब यहाँ
ए हामी ठ्याक्कै श्रीनगर जानला।
श्रीनगर जान लागेको हामी। यता भैरव स्थान छ, यसरी हामी जाँदैछौँ।
लगभग 22-23 धारा हामी ठ्याक्कै काठमाडौँ आइपुग्छौँ।
डान
के म श्रीनगरमा छु, पाल्पा जिल्लाको सदरमुकाम तानसेन र तानसेनको पनि माथि डाँडो छ। डाँडोमा जहिले पहिरो, त्यसमाथि यति राम्रो यो चाहिँ सल्लाहको बोटहरू। त्यसो त नेपालको धेरै भूभागमा सल्लाह देख्न सकिन्छ, तर तानसेनको सल्लाहको विशेष महत्त्व छ। तपाईँ मुक्का हान्न सक्नुहुन्छ
आफ्नो हात नदुखेसम्म।
आफ्नो हात नदुखेसम्म। यो असाध्यै राम्रो ठाउँमा हामी जाँदैछौँ। मामा भान्जाले पनि भ्लग बनाउँदै हुनुहुन्छ।
डान
हाम्रो यो मध्यपश्चिमको आज 7औं दिन हो र अन्तिम दिन पनि हो।
अन्तिम दिन हो।
अब हामी यो ट्रेललाई पछ्याउँदै मामा भान्जा जाँदैछौँ।
डान
भान्जाको बारेमा भन्दा अहिले कुहिरोको बारेमा बोल्नु वाञ्छनीय हुन्छ,
बडा मजा आइरहेछ।
बडा मजा आउँछ। खासमा घुम्ने भने चाहिँ यसै गरी इतरिने अथवा बरालिने गरी घुमाइको अझ विशेष महत्त्व हुन्छ। म एकपल्ट भान्जालाई यसरी घुमाउन चाहन्छु। ल हेर्नुहोस्, घुम्यो भने यसरी पनि
अब मामाले घुमाउनु भयो, म एकचोटि मामालाई घुमाउन चाहन्छु।
हो, तपाईँ आफ्नै ठाउँमा यसरी घुम्न पनि सक्नुहुन्छ अथवा हामी जस्तो मनसुन म्याडनेसको हिसाबले पनि घुम्न सक्नुहुन्छ।
डान। सो गाइज हामी घुम्दा घुम्दै यो भुतिया बङ्गलो अगाडि आएछौँ। यसलाई चाहिँ पाल्पाको धर्रा भन्दा रहेछन्। यहाँ पाल्पा दरबार घुम्न जाँदैछौँ। यो राति नै, राति के के नै बित्या जसरी हिँडिरहेछौँ हामी। बित्न चाहिँ के पनि बित्या छैन। काठमाडौँ जाब 8 घन्टा पुगिन्छ यहाँबाट, सामान्य हो जुन हाम्रो लागि। सो गाइज हामी अहिले पाल्पा दरबार अगाडिबाट अगाडि बढिरहेको छौँ। यो चाहिँ पाल्पा दरबारको यो भित्र एरिया हो। हामी यहाँ दुईटा ढाका टोपी किन्न पऱ्यो भनेर हिँडेको। अब दुईवटा ट्याप टोप किनिदिएर आउँछौँ हामी। यो अब यो मार्केटतिर जाने, भित्र आउनुहोस्, आओ आओ।
हेर्ने डोल्ने।
हामी यहाँ ढाका टोपी किन्न आएको छौँ। सो गाइज यो चाहिँ पाल्पामा हामी बेलुका खाना खाँदैछौँ। मामा सुरु गरिसक्नुभयो as usual.
I think this is the best food ever in the our trip.
यो थाल कत्रो छ, तपाईँहरू हेर्नुहोला। म नि खान सुरु गर्छु। अब हामी मार्केट एक्सप्लोर गरेर अब जाँदैछौँ होटेलतर्फ। भोलि बिहान 2 घन्टा फेरि पाल्पालाई दिने प्लान छ हाम्रो। सो गाइज हामी आज लास्ट डे, अब यहाँबाट काठमाडौँको लागि निस्किसक्यौँ पाल्पाबाट। अब यो भ्लगको इन्ड चाहिँ यहीँ हुन्छ। यहाँबाट उपरान्त पाल्पाबाट काठमाडौँ जाने बाटो सबैलाई थाहा छ, पोखरा हुँदै जाने हो। हामी पनि त्यही बाटो जान्छौँ। करिब 7 बजेको समय छ। यो भ्लग पुरा हेरिदिनु हुने सबैजनालाई विशेष धन्यवाद दिन चाहन्छु।
Good morning guys.
Done.
Yeah.